प्रिय दर्शकहरू नमस्ते, म डा. कृष्ण कोइराला, यहाँहरूकै नाक कान घाँटी र थाइरोइड सम्बन्धी डाक्टर। र प्रश्न छ, डाक्टर साहब नमस्कार, मेरो नाकभित्र मासु पलाएको छ र अर्को समस्या राति सुत्दाखेरि मुखको माथिल्लो भाग र जिब्रो सुक्खा हुन्छ, के भएको होला भन्नुहुन्छ। एकदम राम्रो प्रश्न हो। जब नाकभित्र मासु पलाउँछ भनेदेखि राति सुत्दाखेरि मुख खोलेर सुत्ने बानी हुन्छ, जस्तै मुख बिरामी गरेर सास फेर्नुहुन्छ, त्यसले गर्दाखेरि मुखको माथिल्लो भाग सुक्छ, जिब्रो सुक्खा हुन्छ। हाम्रा कतिपय बिरामीले त यो जिब्रो चाहिँ खनियाको पात चाहिँ सुक्यो भन्नुहुन्छ, मुख धेरै ड्राई भयो भन्ने बुझ्नुहुन्छ। त्यो भनेको चाहिँ हाम्रो नाक बुझिएर हो। तसर्थ तपाईँले चिकित्सकलाई देखाएर नाकको मासु घटाउने खालको दबाई खानु पऱ्यो या कहिलेकाहीँ नाकको सिटी स्क्यान गरेर हेर्नु पऱ्यो, भित्र मासु कति पलाएको छ। धेरै पलाएको भए अपरेसन गर्ने अवस्था पनि आउन सक्छ, अपरेसन गर्नु पऱ्यो। नभए नाकमा लगाउने स्प्रे, खाने दबाई खानुभयो भने नाकबाट पानीको बाफ लिनुभयो बिस्तारै नाकको मासु घट्छ। नाकको मासु घटेपछि तपाईँलाई सास फेर्न पनि सजिलो हुन्छ, नाकबाट सास फेर्न सक्नुहुन्छ र मुखको माथिल्लो भाग र जिब्रो सुक्खा हुँदैन। पानी प्रशस्त खानुहोस्, सिरानी थोरै अग्लो बनाएर सुत्नुहोस्, राम्रो हुन्छ। धन्यवाद।